यहाँ हामी त साथीकोमा आइरहेको हुन्छ।
ल अब भाइ त अनम्यारिडै रहेछ नि त होइन?
हजुर।
के गर्नु त, अर्को कन्या केटी भेटेनौ, अर्काकै बुढी भेट्यौ, के गर्नु त होइन? टेन्सन चाहिँ नगर्नुहोस्।
मन पर्यो क्या र? मन परेपछि अब के गर्नु होइन?
मन अब त्यस्तै हो, माया माया भएपछि यस्तै हो भाइ, मायामा अन्धो होइन्छ कि।
ल उठ्नु उठ्नु, उज्यालो भयो।
हुन्छ एकछिन।
फ्रेस फ्रेस हुनु, अनि हामी जाउँ उता छलफल गरौँ। त्यो उहाँ नरेश पनि आउँदैछ, आउनु चाहिँ ऊ एक्लै आउँदैछ, टेन्सन नगर्नु।
होइन, उसको ग्याङै आए पनि टेन्सन के टेन्सन हुने हो र।
अनि टेन्सन नगर्नु। अब के त गर्नु त, अब उसको बुढी ल्याइदेऊ त, अनि उसलाई पनि तनाव हुँदैन त। ल ल ल ल अब उठ्नु, फ्रेस फ्रेस हुनु।
श्रीमती र तपाईँको जार चाहिँ यहाँनिर आनन्दसँगले चाहिँ सुतिरहेको हामीले भेटायौँ होइन। पुरै हाई हाई गरेर सुतिरहेको थियो जार, अनि श्रीमती चाहिँ उतापट्टि फर्केर सुतिरहेको थियो। अब तपाईँले नै हेर्नु मन लागिरहेको होला नि त त्यो भिडियो। गरिरहेको अवस्था छ,
हजुर
त्यो हाई हाई गरिरहेको अवस्था छ। अनि अब सपना पनि खासै राम्रो देखेको थिएन भन्ने खालको कुरा पनि छ
हजुर।
जारको होइन।
अब सपना त अब त्यस्तै थियो होला।
अब तपाईँलाई आतुर भइरहेको होला यति बेला कतिखेर भेट्ने भनेर।
म आउँदैछु, 1-1.5 घन्टा पछाडि आइपुग्छु।
एक दुई घन्टापछि आइपुग्नुहुन्छ,
हजुर।
प्लेनै चढेर आउनु
लान आइपुग्नु लागेको, अब लान चलेपछि त आइपुगिहाल्छ नि होइन?
लान कटेपछि त आइपुग्छ। ल अलिक छिटो आइपुग्नु, यहाँ फ्रेस हुँदै गर्छ होइन।
हजुर हजुर। हुन्छ।
चिन्नुहुन्छ नि तपाईँको उयो के अरे तपाईँको अब जार नै भनौँ न,
चिन्छु नि, किन नचिन्नु, मान्छे यहीँ मान्छे हो क्या।
चिनेकै हो, गाउँकै हो।
गाउँकै भन्दा पनि देखेको हो, एक दुईचोटि बोलेको हो, ज्वाइँ ज्वाइँ भन्थ्यो क्यारे पहिला, अब अहिले के भन्थ्यो त्यो चाहिँ थाहा भएन।
कसले ज्वाइँ भन्थ्यो?
बिहे नै नगरी ज्वाइँ भन्छ।
त्यही मान्छेले।
कसलाई ज्वाइँ भन्थ्यो?
त्यही मान्छेले क्या पहिला ज्वाइँ ज्वाइँ भन्थ्यो क्यारे, अब के भन्थ्यो।
कसलाई चाहिँ ज्वाइँ चाहिँ
कसलाई चाहिँ ज्वाइँ भन्थ्यो?
मलाई चाहिँ बहिनी भन्थ्यो नि त अहिले उसको
ए
ए हो र।
बुढीलाई। हजुर।
ला, कस्तो दाजु बहिनी कसरी बिहे गर्छ त?
अनि अब
दाजुबहिनी होइन होला हौ, हो र भाइ?
दाजुभाइ त होइन, दाजुभाइ पनि हो र तपाईँहरू?
दाजु बहिनी भन्दा पनि तिनीहरू त्यो राई र के त थियो क्या, राई र तामाङ हो, तामाङनीलाई बहिनी बहिनी भन्थ्यो क्या अरे
ए
ए बनाएको बनाएको बनाएको।
त्यतिखेर, अब पहिला बनाएको।
ल ठिकै छ, छिटो आउनु, यहाँनिर अब छलफल गरौँ है।
हुन्छ।
कति घन्टामा आइपुग्नुहुन्छ तपाईँ?
एक डेढ घन्टा लाग्छ भने अब यहाँबाट आइपुगिहाल्छ।
सुन्दै हुनुहुन्छ तपाईँको स्वर यता तपाईँको श्रीमतीले।
अब के भन्नु, सुनोस् न, अब नसुनेको अलिक धेरै दिन भयो होला, एक महिना हुनु लाग्यो होला।
हराएको कति भएको थियो? हराएको कति दिन भएको थियो?
हराएको नानीहरू चाहिँ कतिजना पो भन्नुभयो?
नानी मेरो एकजना हो,
ए कति वर्षको?
6 वर्षको छोरा छ एउटा।
छोराले पनि खोज्दै होला नि आमालाई त होइन?
अब बोल्छ होला नि अहिले, भरे बोलाउनु पर्छ।
ल तपाईँ आउनु कि एकछिन फोनमा बोल्नुहुन्छ कि?
होइन, फोनमा किन बोलिरहेको होला?
आतुर छ होला नि त तपाईँलाई सुन्नुको लागि आवाज।
होइन होइन, त्यति धेरै आतुर छैन कि।
ल ल
अहिलेसम्म नबोल्दा त भयो होइन, एकछिन नबोल्दा के हुन्छ र?
ल कति कति घन्टा लाग्छ अरे तपाईँलाई आइपुग्नु?
एक घन्टा जति लाग्छ होला।
ल आउनुहोस् ल ल ल ल
हुन्छ हुन्छ।
ल अँ बिस्तारै आउनु।
हतार नगरी बिस्तारै नै आउनुहोस्।
आरामले आउनु, अब मान्छे भेटिसक्यो, टेन्सन नगर्नु।
अँ मान्छे भेटेछ टेन्सन नगर्नु, आरामले आउनु है त।
ओके।
ल
तर यस्तो ल्याइदियो कि साला अर्काकै बुढी पनि ल्याइदियो क्या, अब त्यही भएर समस्या भएको क्या।
अर्काकै बुढी ल्याइदियो है।
त्यो पनि गर्ने केटाले।
मासुको पैसा उठाउन जान्छु भन्दै घरदेखि निस्किएकी श्रीमती रानुसा तामाङ अन्तत उहाँ मासुको पैसा निस्किन त जानुभयो, तर निस्केको निस्केकै भयो। विगत एक महिनादेखि उहाँ हराउनु भएको थियो र अहिले भेटिएको छ। त्यो पनि उहाँको चाहिँ अब श्रीमानै चाहिँ नभनिहालौँ, प्रेमीसँग चाहिँ अब के नाम पो भाइको?
विक्रम।
विक्रम राई प्रेमीसँग चाहिँ भेटियो। अब भेटिसकेपछि उहाँहरूको पनि कुरा आउँछ होला, म उहाँहरूसँगै कुरा गर्छु थोरै। म बहिनीसँग भन्दा पनि भाइसँग अलिकति थोरै कुरा गरिहालेँ। उहाँ रानुसा त अर्काको श्रीमती हो, बच्चा पनि भइसकेको, अनि किन चाहिँ उडाइदिनु भयो त हौ अर्काको श्रीमती चाहिँ?
हजुर हजुर। अब त्यही त, अब त्यति धेरै पनि हामी बोलेको त होइन होइन।
थोरै बोलेको थोरैमा माया बसेको।
माया बस्यो भन्दा नि उसले अब कुरा गर्ने के अब यस्तो घरतिर टर्चर गर्ने, यस्तो घरतिर टर्चर गरेर म उता घरतिर नबसेको, माइतमा बसेको। अब पहिले पनि अब अस्ति दसैँमा पनि आएको रहेछ, अनि उतै गएको रहेछ, अनि उसलाई पनि कुटेर हिँडेछ। अनि उता घरतिर पनि तपाईँको उहाँको फ्यामिलीले नै कुट्ने अरे क्या सबै, अब सासूहरू अब को को होइन, अब श्रीमानले पनि उसको पहिलेको त अब श्रीमानले पनि सपोर्ट नगर्ने अरे। अनि त्यस्तै त्यस्तै
भन्ने खालको कुरा उहाँले गर्नुभयो।
कुरा गर्नु थाल्यो। अनि त्यसपछि अस्ति पनि गाउँ निस्किँदाखेरि अनि कुरा गर्दाखेरि अब पहिले दसैँबाट गएपछि पनि अब उसलाई फोनमा अब त छिटो बिहे गरेर गइहाल, त्यसपछि म बिहे गर्छु, त्यहाँ नबसिराख, अनि छिटो बिहे गरेर गइहाल, मलाई सजिलो हुन्छ भन्ने, अनि त्यस्तै त्यस्तै कुरा गर्ने। अनि त्यसपछि अरू केटीहरूसँग जुन उसको पहिले श्रीमान अब पहिले अर्को केटीसँग बोलेको मेसेजहरू पनि उसलाई पठाइदिने होइन, अनि भेट्नुपर्छ भन्ने। अनि त्यसपछि तँभन्दा कलिलो बच्चा चाहिँ, कलिलो मान्छे केटी चाहिँ म बिहे गरेर तँलाई देखाउँछु, छिटो बिहे गरेर गइहाल भन्ने, त्यस्तै टर्चरहरू गर्न थालेछ।
अरे भन्ने खालको यता आयो कुरा। अनि ल ठिक छ, यो कुरा त यो दुःख तपाईँलाई बिसायो होइन।
उसले मेसेज हजुर।
अनि अर्काको श्रीमतीसँग चाहिँ माया प्रीति चाहिँ कसरी बस्यो यो चाहिँ सोधौँ।
अनि खोइ यो त अब मलाई मात्र होइन, बस्नु त अब सबैलाई नै बस्यो, थुप्रैलाई नै भइरहेको छ होइन। अनि त्यही त अब बोल्दै गयो उसले चाहिँ अब त्यही दुःख अब त्यस्तै कुरा गर्ने क्या, अब कसैले सपोर्ट नगरेको। अनि अस्ति अनि त्यसपछि
अनि अब भागौँ भन्ने सल्लाह चाहिँ तपाईँले भन्नुभयो कि उहाँले भन्यो?
भागौँ भन्ने त अब अस्ति जुन निस्क्यो नि होइन, अब अस्ति लिनु भनेर निस्केको थियो। अनि ऊ र मेरो पनि कुरा भयो, अब होइन उसको श्रीमान चाहिँ उसलाई लिनु निस्केको थियो।
मासुको पैसा लिनु। ए ए अँ
अनि मैले अब त्यसतिर कुरा गर्दाखेरि अब जाऊ न त अब राम्रै
ए उहाँको श्रीमान चाहिँ आफ्नो श्रीमती लिन यता ससुराल आएको। अँ
आएको रहेछ। अनि त्यसपछि मैले पनि अब जाऊ न त, अब पहिलेको जस्तो गर्दैन होला नि त, राम्रै गर्छ होला।
अँ
अनि उसले पनि जान्छु नै भनिरहेको थियो होइन, अब म जान्छु अब भनेर। अनि भरे उसलाई पनि अनि आइसकेपछि राम्रो कुरा नगर्ने, अब त कोसँग बोल्छस् तँलाई जिम्मा लगाइहाल्छु, त छिटो गइहाल, यहाँ मेरो अगाडिबाट गइहाल भन्ने क्या। अस्ति निस्किँदा पनि त्यही भन्ने रहेछ होइन। अनि मेरै अगाडि गइहाल है, त्यहाँ छिटो गइहाल भन्ने, त्यस्तै त्यस्तै गरिरहने क्या। अब त्यही ससुराल निस्किँदा पनि। अनि त्यसपछि
तपाईँले त नि रानुसालाई त पहिला बहिनी भन्नुहुन्थ्यो अरे, उहाँको श्रीमान नरेशलाई ज्वाइँ भन्नुहुन्थ्यो अरे त नि।
अब त्यो त अब तपाईँको गाउँठाउँमा जसले पनि त अब त्यो त भनिहालिन्छ नि होइन। अब जस्तै अब तपाईँले पनि त अब आफ्नो गाउँको होइन, अब आफूभन्दा अलिक सानोहरूलाई त त्यही नै भनिन्छ नि त होइन, बहिनी अब होइन, अब त्यस्तो त्यस्तो भन्ने गरिन्छ नि त।
हजुर, अलिक अलि यता आउनुहोस् न। अँ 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 त्यो हिसाबले चाहिँ ल ठिक छ, तपाईँको कुरा मैले यति राखेँ।
अनि त्यही हिसाबले चाहिँ हो अब त्यो।
अब बाँकी बहिनी, अनि तपाईँको श्रीमान छोरा छोरी, छोरी होइन छोरा हुँदाहुँदै अनि यता विक्रमजीसँग चाहिँ मासुको पैसा उठाउनु छ भन्दै तपाईँले त नि मासुको पैसा त नि ठुलो मासुको पैसा उठाउनु जानुभएछ त हो?
लिनु आउनु भएको थियो। अनि जान्छु म, अब जान्छु भनेको नम्बरहरू सबै चेक गरेँ। अनि यो नम्बर कसको हो, अब त के अरे अब यसै नभएको उसै नभएको त हिँडिहाल हिँडिहाल भन्ने गर्ने। अनि त्यसपछि दसैँ अब 2 वर्ष 3 वर्ष भइसक्यो ऊ विदेशबाट आएको चाहिँ। अनि त्यसपछि ससुरालमै बसेको, अब मसँगै बसिरहेको थियो। अनि दसैँ सँगै बस्नु भएको थियो दुई कति भयो भने दसैँमा चाहिँ अब के
ए अँ, श्रीमानसँगै थियो। यसरी नै श्रीमान पनि ससुरालमै बस्नु भएको थियो तपाईँकै माइतमा।
हजुर म के
तपाईँ चाहिँ त्यही माइतबाटै श्रीमानलाई छोडेर हिँड्नु भयो भने त्यो बिचरा अनि ससुरालमा कसरी बस्यो होला नि त्यो मान्छे?
यस्तो भयो कि के भयो भने अब ऊ विदेश जाँदाखेरि म काठमाडौँमा छोडेर गएको थियो। अनि काठमाडौँबाट हाम्रो मेरो बाबा जानुभएको थियो लिनुलाई, 13 दिनको सुत्केरी आएर माइतै बसेको।
अँ
अब घरमा राम्रो गर्दैन थियो। अनि त्यसपछि आएर उतै बसेँ, के अरे साबुतेलतिरै बसेँ। अनि त्यसपछि बस्दा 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 अनि त्यसपछि अनि दसैँमा अब दसैँको बेला अब जे भने पनि मैले यसो भने अब रक्सी नखाऊ, यसो नगर, अब जे भने पनि अब छ्यामा उसको छ्यामा त्यहीँ छ, छ्यामा घर जाउँ, अब आएन भन्ने हुन्छ जाउँ भनेर भने मैले। अनि त्यसपछि के भन्यो भने मातेर अब उसले भन्यो अब म यस्तो खेल्छु उस्तो खेल्छु भन्यो। मैले खेल्नु नदिएको, अब दसैँको बेला चाडबाडको बेला खेल्नु होइन। अनि मैले खेल्नु नदिएको, अब तास खेल्नु भनेर भन्नुहुँदै थियो।
खेल्नु चाहिँ के?
अनि तास नखेल्नु, अब उयो गर्नुपर्छ के अरे अब दसैँको बेला हो जानुपर्छ भनेर भने मैले। अनि त्यसपछि अनि गाउँको त्यहीँ गाउँकोसँग अनि के अरे किन खेल्नु दिँदैनस् दे भनेर भन्नुभयो। अनि होइन अब चाडबाडको बेला हो खेल्नु त खेल्नुपर्छ, त्यो पनि आजको दिनमा खेल्नु।
जस्तो अब ठिक छ, त्यो तपाईँ भइहाल्यो कि। अनि उहाँ विक्रमजीसँग चाहिँ जाने सोच चाहिँ कहिलेदेखि आयो नि आफ्नो श्रीमानलाई छोड्ने?
उसँग त बोलेको धेरै भएको थिएन। अनि के भन्नु भने नम्बर, अब नम्बर थियो उसको होइन, अनि अब नम्बर भएपछि यो नम्बर कसको हो, म पत्तै लाएर छोड्छु गाउँमा भनेर भन्यो। अनि लगाउनु पत्ता लगाउनु भनेर भन्यो मैले। अनि त्यसपछि गाउँतिर सबै सोध्नु थाल्यो। अनि त्यसपछि अब के शङ्का गरेँ।
शङ्का बेसी गर्नुहुन्थ्यो क्या?
अनि मलाई के भन्थ्यो भने अब तँ अब गइहाल, म अर्को ल्याउँछु, मलाई खुल्ला हुन्छ, तँलाई म केही गर्दिनँ भनेर पनि त्यस्तो पनि भन्ने, कति के के भन्यो। अनि त्यो चाहिँ अब त्यति त भयो, म जान्छु, अब मेरो व्यवहारहरू छ, म मिलाउँछु, म काठमाडौँ जान्छु, नानी लगेरै जान्छु भन्यो। अनि त्यसपछि के भन्यो भने के अरे अब हिँड, अब व्यवहार सेवार मिलाउनु पर्दैन, हिँड भन्नुभयो। अनि ल भन्यो। अनि त्यसपछि गाउँ यसो हिँड्नु पनि अब तलतिर मासतिर हिँड्नु पनि नदिने, घरमै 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 गर्ने। अनि त्यसपछि मैले के भने अब ऊ बस्यो, बसिसकेपछि मलाई दसैँमा कुटेर हिँड्यो, अब ससुरालमै कुटेर हिँडेपछि अनि त्यसपछि कुटेर हिँड्यो, म काठमाडौँ। अनि त्यसपछि गएँ, अनि त्यसपछि काठमाडौँ गएँ, काठमाडौँ गएर तिहार मानेर गाउँ आएँ। अनि त्यसपछि बोल्दैन थियो, फोनमा बोल्दैन, कन्ट्याक्टै हुँदैन थियो। अनि त्यसपछि पछि अनि उयो के अरे अस्ति चाहिँ अनि कन्ट्याक्टै नभई आएछ गाउँ आएर। अनि बस्यौँ। अनि होइन म जान्छु नै भनिरहेको थिएँ, उसले अब त्यस्तो गर, अब यो त हिँडिहाल हिँडिहाल, अब म यहाँ मान्छे राख्छु, हिँडिहाल हिँडिहाल भनेको भनेकै गऱ्यो। अनि त्यसपछि
त्यसपछि हिँडिदिनु भयो, हिँडिहाल हिँडिहाल भन्यो श्रीमानले, तपाईँले हिँडेर देखाइदिनु भयो।
म ल्याउँछु अर्को ल्याउँछु भनेर उसले फोटो सोटो सबै हालिदिएको थियो त मैले के गर्नु त अब
अर्को केटीको फोटो के, केटीको फोटोहरू पनि लगाइदिने।
अब कुरो मैले यही बुझेँ। अनि श्रीमानबाट त्यसरी टर्चर हुँदाखेरि तपाईँले कानुनी उपचारहरू पनि त खोज्न सक्नुहुन्थ्यो।
घरमा नि अब त्यो मैले भनेको अब के डिभोर्स गरौँ डिभोर्स गरौँ डिभोर्स देऊ न त भनेर, अब डिभोर्स गरौँ जाउँ भन्दा पनि अब के अरे हिँड कि हिँड भन्थ्यो, अब घरबाट मलाई नदिने, अब दिँदैन थियो। अनि त्यसपछि
अनि अब लु, अब मेरो पनि थोरै गल्ती भयो, अब तिम्रो पनि गल्ती भयो, अब यस्तो गल्ती नगरौँ, मिलेर बसौँ भन्यो भने चाहिँ के गर्ने नि? जाने?
अब नहुनु गल्ती भइसक्यो, अब गएर नि के गर्नु र, अब यसै उ गर्छ
स्वीकार्छु भन्नेको खण्डमा चाहिँ
नजाने
भरे उहाँसँग यही भन्न सक्नुहुन्छ?
भन्छ
अनि नजाने।
नजाने।
अनि त्यो छोराको माया लाग्दैन?
छोराको अब माया त लाग्छ नि, आफूले जन्माएको छोरा छोरीको माया लाग्दैन?
अनि छोरासँग नबोल्नु भएको चाहिँ कति भयो?
लाग्छ। छोरासँग नबोलेको भयो नि, घरबाट हिँडेको थियो,
एक महिना, करिब एक महिना भयो नि त।
त्यसलाई बोल्नु पनि दिन्न, त्यसलाई देखाउँदिनँ नि भन्थ्यो। अब के भन्नु त्यस्तै हो।
अब कुरोमा कुरो हो होइन। अनि उहाँसँगै भाग्छु भन्ने चाहिँ कसरी तपाईँलाई मनमा आयो, श्रीमान छोडेर, छोरा छोडेर?
अब राम्रो नगरेपछि अब आफ्नो खुसीको लागि जता पनि जे गर्नुपर्ने नै रहेछ, अब गरेँ।
अनि अब बाँकी कुरा त तपाईँको श्रीमानसँग नै हामी कुरा गर्छौँ होइन, तर तपाईँले पनि त सोच्नु पर्थ्यो नि त। अब यदि उसँग बस्न नचाहेको खण्डमा तपाईँले चाहिँ सिधै अदालत गएर डिभोर्स मुद्दा लाउँदा त भइजान्थ्यो।
म के अरे नागरिकता बनाउनु जाँदा पनि ए।
दर्शकबिन, खोटाङबाट भागेर आएकी बहिनी र यता भाइ नै होला सायद मभन्दा, म त बुढो मान्छे हो होइन। यहाँ उहाँहरू चाहिँ मासु किन्छु भनेर फरार भएकी, मासु किन्छु भनेर मासु किन्नको लागि पैसा उठाउनको लागि गएकी श्रीमती यता उहाँ भाइसँग चाहिँ टाप दिएर चाहिँ गाईघाट आइपुग्नु भएछ। यति बेला हामी गाईघाटमा भेटिसकेका छौँ र एकछिनपछि उहाँको जार पनि आउँदै हुनुहुन्छ, उहाँको श्रीमान, यानि कि उहाँको श्रीमान, उहाँको जार होइन। तपाईँको नाम भन्नुहोस् न सर।
मेरो त विक्रम राई
तपाईँ त साह्रै बिग्रिनु भएछ नि।
हेत्तेरिका बिग्रिहाल्यो नि।
मेरो नाम पनि विक्रमै हो।
हो, तर तपाईँ सप्रिनु भएको छ।
होइन, म पनि के तपाईँ जस्तै बिग्रिनु
होइन, बिग्रिनु त भनेको होइन, सप्रिनु भएछ, खुसी लाग्यो।
होइन, होइन, म पनि तपाईँ देख्दाखेरि कसो कसो तपाईँकै फलो गरौँ कि जस्तो लाग्यो क्या।
होइन, त्यसरी भाइरल चाहिँ नहुनु तपाईँ। अब भरे आफ्नो भिडियो आफैले भाइरल पार्नु भयो भने के गर्नु
होइन, यसो गरौँ जस्तो लाग्यो मलाई सर। कस्तो तपाईँले दिनु न तपाईँले सल्लाह सुझावहरू।
हो?
तपाईँ पनि विक्रम भन्नुभएछ, म पनि विक्रम।
है,
मित लाउँदा पनि हुन्छ तपाईँ र म त। तपाईँ राई पर्नुभयो होइन, म लिम्बू, के हुन्छ त मित लाउँदा होइन?
लगाइदिउँ के छ र। हजुर। ए,
कस्तो तपाईँहरूको जिन्दगी अहिले कस्तो चलिरहेको छ नि?
जिन्दगी त तनावै तनाव छ नि,
तनाव त छैन होला
तनाव हो नि एकदम।
होइन? तनाव छैन होला
मिडियातिर भाइरल भइराखेको छौँ है।
होइन? होइन होइन, त्यस्तो गाउँघरले सपोर्ट दिँदैन र तपाईँहरूलाई?
अनि कहाँ दिनुहुने भए त यस्तो स्थिति नै आउँदैन थियो नि। अब अब उसलाई पनि त अब पहिले अब बुढोले टर्चर दिने, अब उसले डिभोर्स गर्छु भन्दाखेरि घरकोले नदिने, अनि त्यही भएर अनि गाउँतिरको सबैजना भन्ने यसको कति सम्पत्ति छ सबै निकालेर यहाँ तिर्नु नलाई नछोड्ने, त्यो कुरा गर्ने गाउँतिरको सबैहरू।
हजुर हजुर, होइन के सम्पत्ति चाहिँ के चाहिँ त्यतिसम्म तपाईँहरूले ल्याउनु भयो?
त्यही त अब। अनि अब उसको पहिलेको श्रीमानले पनि कुरा गर्ने, त्यसको कति सम्पत्ति रहेछ म अब निकाल्छु भन्ने है।
हजुर, कि जारी पो तिराउनु लाग्यो तपाईँलाई,
अनि त्यस्तै त्यस्तै खोइ होला त नि। अनि अरू त्यही गाउँकोहरूले पनि त्यही भन्ने, यति पैसा तिराउनुपर्छ उति पैसा तिराउनुपर्छ भन्ने। अब कुन त के को पैसा
त्यही भएर तनाव भयो तपाईँहरूलाई होइन?
सपोर्ट कसैले नगर्ने। अब गल्ती गरेपछि होइन, अब सबैजनाले आफन्तहरूले अब यस्तो भयो उस्तो भयो, अब हामी पनि अब गल्ती नगर्नु गरिहाल्यौँ, अब सपोर्ट गर्छौँ, अब यो गरौँ भने त हुने, सबैले अब डर मात्रै देखाउने, त्यही भएर सम्पर्क बिनै भयो।
होइन, त्यो त्यस्तो होइन, त्यस्तो होइन। अब तपाईँहरूलाई सम्पूर्ण दर्शक देश विदेशबाट सपोर्ट गर्नुहुन्छ कमेन्टमा होइन। तपाईँहरूले अब चाहिँ गल्ती गर्नै भएको हो होइन, गल्ती गर्नुभएको हो।
त्यो त हो नि, 100%।
अब मान्छेको जीवनमा गल्तीहरू हुन्छ होइन, कति ठुलो गल्तीहरू हुन्छ, सानो गल्तीहरू हुन्छ। त्यो गल्तीलाई चाहिँ अब अझै बिगार्दै सुधार्दै सुधार्दै लानुपर्ने हुन्छ होइन।
हुन्छ त।
के पो अब सिधै ठेट भाषामै भनौँ न, अब पहिलादेखि नै अब चाहिँ परम्परादेखि नै चलिआएको भाषा जार होइन, कि तपाईँले जार भन्दाखेरि अलिकति असहज
हजुर, होइन त्यो के असहज हुनु, त्यो त
सजिलो लागिरहेको छ कि
सजिलै हो नि। अब जार जार त भन्नु पऱ्यो होइन।
तपाईँको जारको नाम थाहा छ तपाईँलाई?
जारको नाम खै के, नरेश।
नरेश।
हजुर,
तपाईँहरू चाहिँ एउटै गाउँको पनि भन्नुभयो नि होइन?
होइन उता एउटै गाउँको होइन, भेट भएको थियो त्यही दसैँ बेलामा।
पहिला तपाईँहरूको फेस टु फेस भेट भएको थियो कि थिएन? ए भेट भएको थियो। अब अहिले आउँदै हुनुहुन्छ, अहिले पनि भेट हुन्छ।
त्यतिखेर नि भेट त भयो।
पक्कै नै भिडियो अन्तिमसम्म हेर्नु र उहाँको जार आउँदै हुनुहुन्छ, जारसँग पनि हामी कुराकानी गर्नेछौँ। र बहिनी नमस्कार, हजुरको शुभ नाम भन्नुहोस्।
नमस्ते, रन्सा तामाङ हो।
तपाईँ मासु किन्नु जानुभयो कि मासुको पैसा चाहिँ उठाउनु जानुभएको?
मासु पैसा उठाउनु जान्छ
ओ कति उठाउनु थियो?
थियो अलिअलि
कति? 500?
थियो,
500 कि 1000?
गाउँतिर टन्नै थियो नि उठाउनु, हिँड्नै नदिने।
ए मतलब ए हिँड्नु नदिने। के काट्नुहुन्थ्यो त्यस्तो मासु चाहिँ?
काटेको थियो अनि त्यो अनि उठाएर अब हजुर उठाएर अनि काठमाडौँ जाने।
सुँगुरको? माया नै माया छ तिम्रो स्याक्टरमा, तिमीलाई भेट्न आउँदैछु म थोत्रे ट्र्याक्टरमा भन्दै हिँड्नुभयो है।
हजुर,
के उहाँसँग हिँड्नुको खास कारण चाहिँ के नि?
खास कारण के हो,
मायाले हो कि?
मायाले त हिँड्छ त नि, अब केले चाहिँ
त्यस्तो माया लाग्छ?
लाग्छ
कतिको माया लाग्छ?
लाग्छ नि धेरै
आकाशभन्दा ज्यादा कि कति लाग्छ? यत्तिकै लाग्छ कि यति लाग्छ माया?
धेरै लागेर त हिँड्ने नि, अनि थोरै लाग्यो भए हिँड्छ।
त्यस्तो माया गर्नुहुन्छ उहाँले?
उसलाई चाहिँ माया प्लस बाध्यता पऱ्यो,
हजुर,
बाध्यता माया त्यस्तो दिनुभयो तपाईँले, कस्तो खालको माया दिनुभयो तपाईँले?
घरकोले बुझ्दैन बुझेन।
त्यो मान्छेलाई फोन गरेन
खोइ
माया कस्तो माया,
त्यो उसलाई।
माया लाग्छ भनेपछि लाग्छ।
दाइ बोल्नुभएको त।
त्यति माया दिनुभयो है। माया नै माया छ तिम्रो गाउँमा होइन? आउँछ तपाईँ यो गाना सुन्नुभएको? यो माया नै माया छ तिम्रो गाउँमा भने
सुनाइदिनु न एकपल्ट आफैले,
सुन्नुभएको छ छैन?
सुनाइदिनु न एकपल्ट।
सुन्नुभएको छ छैन त्यो गाना?
हजुर, खोइ बिर्स्यो होला अब त, सुनाइदिनु न एकपल्ट तपाईँको स्वरबाट।
सुन्नुभएको छ? सुनाइदिनु। माया नै माया छ तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो ठाउँमा। सुन्नुभएको नि होइन?
सुन्ने सुन्ने
कस्तो? तर मेरो भोकल त खासै राम्रो छैन।
एकदम ठिक छ।
ठिक छ, तपाईँले कति पर्सेन्ट दिनुभयो मलाई?
म त तपाईँलाई 101% नै दिन्छु।
100% दिनु यो गानामा। तपाईँले कति दिनुभयो नि मलाई? कति दिनुभयो? एकछिनमा श्रीमान आएपछि हाम्रो कुरा हुन्छ होइन। अहिले चाहिँ यसो रमाइलो होइन, इन्टरटेनमेन्ट दर्शकलाई होइन देखाउन होइन।
देखाउनु पऱ्यो।
आखिरी मरिजाने जिन्दगी के छ र, एक दिन यो संसार त्यागेर जानुपर्छ, एक दिन यो संसार छोडेर जानुपर्छ। भेट भएको न त यस्तो रमाइलो बेला होइन, फर्स्ट लभ होला तपाईँहरूको कि सेकेन्ड लभ हो?
फर्स्ट नै हो।
आमामा, तपाईँको फर्स्ट कि सेकेन्ड हो? तपाईँहरू नबोल्नु है, उहाँले आफै भन्छ है, आफ्नो मनको धारणा आफ्नो मनको कुरा आफैले भन्छ है। तपाईँको फर्स्ट कि सेकेन्ड लभ हो?
मेरो त के गर्नु फर्स्टमा चाहिँ।
कुन लभ हो भन्नु त ल? Second love.
हजुर,
Second love. कस्तो माया दिनुभयो तपाईँले भन्नु न?
खोइ उसैलाई थाहा होला कस्तो माया।